विशेष कुरा धेरै अगाडि दिनदेखिको जुन सामसुङ तामाङको जुन बयान थियो अनि त्यो बयानलाई लिएर विभिन्न तौर तरिकामा सिक्किमको होस् चाहे दार्जिलिङको होस् अनि विभिन्न खस समुदायहरू होस्, सङ्गठनहरूले होस्, सबैले एउटा आपत्तिजनक यो वक्तव्य मानेर यसको खण्डनहरू गरिरहेका छन्। अनि त्यसैलाई मध्यनजर राखेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट म पनि विशेष गरेर यस सामसुङ तामाङको बयानलाई सर्वप्रथम एकदमै खण्डन गर्न चाहन्छु। अनि यस बयानको पूर्ण रूपमा यस्तो खालको गैर जिम्मेवारी बयान समाजमा असमञ्जसता फैलाउने, साम्प्रदायिक हिंसा फैलाउने खालको उहाँको जुन बयानबाजीको घोर विरोध अनि भत्सना जनाउन चाहन्छु। जुन सामसुङ तामाङले आजभन्दा 4-5 दिन अगाडिदेखि जुन सामाजिक सञ्जालमा यस विषयमा लिएर एउटा गम्भीरतासँग विषयवस्तुहरू चुल्लिरहेको अवस्था छ अनि जुन उहाँले जुन बयानबाजी एउटा दार्जिलिङमा मात्र नभएर सम्पूर्ण भारतभरि विश्वभरि बसोबासो गर्ने एउटा खस जनजातिमाथि जुन अभद्र शब्द गर्यो, जुन अभद्र व्यवहार गरे अनि जुन तरिकाले उहाँले आरोप लगाए, उहाँले जुन तरिकाको नराम्रो नराम्रो तरिकाले एउटा वर्णन गरे अनि यस्तो कुराले आज सम्पूर्ण पहाड क्षेत्र अनि सम्पूर्ण हामी नेबुला भन्छौँ, नेपाली, भोटिया अनि लेप्चा नङ र मासु सर बसेर आएको यो जातिमा आज सबैभन्दा ठुलो विभाजन ल्याउने, विभ्रान्ति ल्याउने, राजनैतिक हिसाबले होस्, सामाजिक हिसाबले होस्, मत भिन्नता ल्याउनु सक्ने खालको, हरेक क्षेत्रमा यसले मत भिन्नता ल्याउनु सक्ने खालको जुन उहाँको एउटा गैर जिम्मेवारी बयान दियो, त्यो बयानले आज सम्पूर्ण पहाड क्षेत्र अनि सम्पूर्ण खस समुदाय क्षेत्र साथसाथै सम्पूर्ण शुभचिन्तक अनि सम्पूर्ण जातहरूमा, सम्पूर्ण सङ्गठनहरूमा यो दुःखको घडी छाएको हामीले महसुस गरिरहेका छौँ। अनि यस सन्दर्भमा हामी भन्न चाहन्छौँ, यस्तो खालको साम्प्रदायिक हिंसा फैलाउने, यहाँको शान्ति श्रृङ्खलालाई विभाजन गर्ने यस्तो खालको बयानबाजीले आज कहिले पनि गोर्खा जाति अगाडि बढ्न सक्दैन भन्ने कुरा म सामसुङ तामाङलाई बताउन चाहन्छु। उहाँले जुन तरिकाले बयान दिनुभयो, यसको पछाडिको उद्देश्य के छ, कसो छ, यो प्रशासनले, यहाँको बौद्धिक जमातहरूले यसको विषयमा चिन्तन गरेर यसलाई प्रशासनहरूले केलाएर यसलाई तथ्यलाई अगाडि प्रमाणित गर्नुपर्छ भन्ने कुरामा पनि म विशेष जोड दिन चाहन्छु। उहाँले जुन तरिकाको बयानबाजीले आज एउटा खस समुदायलाई सबैभन्दा ठुलो आघात पहुँचेको छ, चोट पहुँचेको छ, भोलि आज खस समुदायमाथि आज कसैले यो प्रकारले प्रहार गर्छ भने भोलि अन्य समुदायमा गर्दैन भन्ने कसले भन्न सक्छ? आज यस्तो प्रकारले के दोस्रो मणिपुर बनाउन खोज्दैछन् दार्जिलिङलाई, सिक्किमलाई, यो सम्पूर्ण यो क्षेत्रलाई? जसरी मणिपुरमा कुकी र मैतीको बिचमा जुन एउटा जातीय द्वन्द्व जुन हिसाबले भड्केर गयो, त्यो हिसाबले गर्दा आज एउटा देश अशान्ति भएको थियो। त्यस्तै प्रकारले आज जातको विभाजनको कुरा गरेर फल्ना र उच निचको भेदभाव यो 21औं शताब्दीमा पनि सामसुङ तामाङ जस्तो शिक्षित मान्छेले गरेर यस्तो प्रकारले गर्नु भनेको आज सबैभन्दा ठुलो कुरा आज जातिको दुर्भाग्य हो, आज तपाईँ हाम्रो दुर्भाग्य हो। आज यस्तो व्यक्तिहरू चाहिँ आज कसको आडमा चाहिँ आज यस्तो साम्प्रदायिक हिंसा फैलाउने चेष्टा गर्दैछ, यो कुरालाई चाहिँ विशेष गरेर हामीले गौर गर्नुपर्छ। अनि यत्रो ठुलो काण्ड हुँदा, यत्रो ठुलो बयानबाजी गर्दाखेरि आज यस जिटिए क्षेत्रका सबैभन्दा ठुलो जिटिए कार्यपाल श्रीमान अनित थापाज्यू, आज तपाईँलाई यो खस समुदायको पनि तपाईँलाई त्यो ठाउँमा पुग्नुको निम्ति उहाँहरूको पनि आज तपाईँलाई सबैभन्दा ठुलो सपोर्ट थियो। त्यस्तै प्रकारले अन्य अन्य समुदायको पनि सपोर्ट थियो। तर आज तपाईँ नै हो, म पहाडमा शान्ति फैलाउँछु, शान्ति लिएर आउँछु अनि शान्तिको लागि म जहिले पनि अगाडि आउँछु भन्ने तपाईँको आज एउटा तपाईँको मेसेज, तपाईँले बोल्ने वचनलाई आज सामसुङ तामाङले जुन वक्तव्य दियो, त्यो वक्तव्य दिएको यत्रो 6-7 दिन बित्दासम्म पनि आज तपाईँले शान्ति ल्याउँछु भन्ने व्यक्तिले आज किन मौनता?
आज तपाईँले एउटा जिटिएको चौकीमा बसेर यत्रो ठुलो यो क्षेत्रमा खस समुदायहरू बसेको बाहुल क्षेत्रमा आज उहाँहरूलाई परेको खण्डमा तपाईँ एउटा जिटिएको अभिभावक भएर तपाईँले आज एक कदम पनि पहिला चाल्नु सक्नु भएको छैन। एउटा कुरा पनि तपाईँले यो सम्बन्धमा तपाईँले बोल्नु भएको छैन। यसको पछाडिको रहस्य के छ? तपाईँ सबैभन्दा उत्तरदायित्व हुनुहुन्थ्यो। तपाईँले पहिला सुरु बोलेर चाहिँ तपाईँको क्षेत्रभित्र पर्ने जनजातिहरूलाई, जातिहरूलाई तपाईँले सुरक्षित गराउनु तपाईँको नितान्त राजनीतिक धर्म पनि हो अनि तपाईँको कर्म पनि हो भन्ने म तपाईँलाई बोध गराउन चाहन्छु। आज तपाईँले यो सम्बन्धमा आवाज नउठाउनु, आज तपाईँले यो सम्बन्धमा प्रशासनसम्म तपाईँले यसको निम्ति चाप नदिनु, कुनै सृष्टि पैदा नगर्नु अनि यस्तो समाजमा यस्तो तरिकाले विभ्रान्ति फैलाउने राजनीतिक तौरमा सिक्किम अनि दार्जिलिङको एउटा मैत्री सम्बन्ध छ, सामाजिक स्तरमा एउटा मैत्रिक सम्बन्ध छ, पारिवारिक स्तरमा मैत्रिक सम्बन्ध छ। अनि एउटा दार्जिलिङको व्यक्तिले यस्तो बयान दिएर के सिक्किमसम्मको सुमधुर हाम्रो एउटा परम्परागत हिसाबको आज हाम्रो सम्बन्धलाई विच्छेद गर्दैछ। अनि एउटा दार्जिलिङको व्यक्तिले यस्तो बयान दिएर के सिक्किमसम्मको सुमधुर हाम्रो एउटा परम्परागत हिसाबको आज हाम्रो सम्बन्धलाई विच्छेद गर्दैछ भने तपाईँको एउटा दायित्व बन्छ जस्तो लाग्छ कि तपाईँले यो कुरामा चाहिँ छिटोभन्दा छिटो त्यस्तो बयान दिने व्यक्तिलाई, सामसुङ तामाङलाई चाहिँ तपाईँले पक्रेर चाहिँ आज सिक्किमलाई पनि तपाईँले न्याय दिएको हुनुपर्छ। किनभने उहाँको वक्तव्यले केवल दार्जिलिङको खसलाई मात्र होइन, सिक्किमको खस अनि सम्पूर्ण खसलाई उहाँले आज यो खालको बयान दिएको छ। अनि तपाईँको सबैभन्दा ठुलो उत्तरदायित्व बन्छ जस्तो लाग्छ। केवल अनित थापाज्यूको मात्र नरहेर विधायकज्यूहरू पनि हुनुहुन्छ, जसलाई हिजोको दिनमा तपाईँहरूलाई त्यो ठाउँमा त्यो कुर्सीमा पुर्याउँदाखेरि त यो समुदायले पनि तपाईँहरूलाई पुर्याएको थियो नि। आज केवल खसको कुरा मात्र होइन, अनेक सङ्गठनहरूले पुर्याएको थियो। आज जसरी खसलाई पर्दैछ, भोलि अन्य सङ्गठनलाई पनि त पर्ला, अर्काले अर्काले भन्ला यहाँनिर जाति विभाजन हुँदैछ, जातिलाई फुटाउँदैछ। तर सामसुङ तामाङज्यूलाई म भन्न चाहन्छु, तपाईँले एउटा जाति विभाजन गर्ने तपाईँको मानसिकता 21औं शताब्दीमा पनि यो खालको मानसिकता बोकेर तपाईँ समाजमा पस्किनु हुँदो रहेछ। यस्तो खालको सामाजिक तपाईँ एउटा जुन तरिकाले समाजमा विभ्रान्ति लिएर चाहिँ जुन मानसिकता पस्किनु हुँदैछ, यसले गहिरो मेसेज जान्छ। यसले भोलिको दिनमा जाति एउटा खस समुदायलाई मात्र होइन, तर यसले काहीँ न काहीँ गोर्खालाई विभाजन गरेको मेसेज पनि बुझ्न सकिन्छ। होइन भने आज यसलाई लिएर विभिन्न सङ्घ संस्थाले जसरी गर्दैछ त्यसरी नै आज उत्तरदायित्व विधायकहरूको पनि बन्दछ। चाहे दार्जिलिङको होस्, चाहे खरसाङको होस्, चाहे कालिम्पोङको विधायकहरू, उहाँहरू इलेक्टेड हुनुहुन्छ। अनि उहाँहरूलाई यो समुदायहरूले पनि आजको दिनमा त्यो ठाउँमा पुर्याउनुको निम्ति सबैभन्दा ठुलो टेवा पुर्याएको छ। तर आज दार्जिलिङको विधायक मौन, कालिम्पोङको विधायक मौन, अन्य विधायकहरू सबै मौन छन्। यस विषयमा सङ्घीन तरिकाले अगाडि बढेको नदेख्दाखेरि साँच्चै नै यो गोर्खा जाति सुरक्षित छ के त? यो प्रश्नहरू उठ्न स्वाभाविक बन्दैन र भन्ने खालको हामी विपक्षीलाई महसुस हुन्छ। तर हामी भन्न चाहन्छौँ, यस्तो साम्प्रदायिक भिन्नताको पछाडि हामीले लाग्न हुँदैन। म खस समुदायका सम्पूर्ण युवा भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, सम्पूर्ण जातका सङ्गठनहरूलाई पनि भन्न चाहन्छु, यहाँनिर तपाईँ हाम्रो बिचमा एक आपसमा लडाएर यहाँनिर कुनै पनि भोलिको दिनमा निर्णय आउँछ, कुनै पनि कसैको एउटा बेनिफिट हुन्छ भन्ने दिशातिर हामी लम्किनु हुँदैन। आज तपाईँ हामी नङ र मासु सर भएर बसेको जनजाति हौ, जाति हौँ। आज तपाईँ हामी त्यसरी नै बस्नुपर्छ। आज जसरी तामाङले के खस समुदायको छोरी चेली बिहा गरेको छैन, खस समुदायले तामाङको छोरी बिहा गरेको छैन, आज कस्तो प्रकारले एउटा पारिवारिक भएर बाँधेर आएको छ। तर जुन सामसुङ तामाङको बयानले त के हरेक घर घरमा झगडा लाने, हामीले यस्तो संस्कार र यस्तो उहाँहरूको जुन उहाँले बयान दिनुभएको छ, यस्तो परिकल्पनापट्टि हामी अगाडि लम्किनु हुँदैन। हामी सचेत छौँ अनि हामी सतर्क भएर अगाडि बढौँ भन्ने पनि म सम्पूर्ण समुदाय अनि सम्पूर्ण खस समुदायलाई पनि म एउटा विनम्र आग्रह गर्न चाहन्छु। तर मुख्य तरिकामा सामसुङ तामाङज्यूलाई म यो पनि आग्रह गर्न चाहन्छु, जसरी तपाईँले खस समुदायलाई गाली गर्नु अगाडि तपाईँले गाली कुन शब्दमा गर्नु हुँदै थियो? तपाईँले नेपाली भाषा शब्दमा गाली गर्नुभयो, तपाईँले अनाप शनाप बक्नुभयो, तपाईँले आफ्नो तथ्यहरू सुनाउनु भयो। तर त्यही नेपाली भाषालाई मान्यता दिलाउनुको निम्ति त्यही नरबहादुर भण्डारी जो सिक्किमको पूर्व मुख्यमन्त्री हुनुहुन्थ्यो, दिलकुमारी भण्डारी, आज सानो उदाहरणको रूपमा हेर्नु हो भने जसरी तपाईँले सिक्किमलाई पनि छोएर आघात पुर्याउनु भयो, तपाईँले गाली गरेको शब्द पनि नि आज खस जनजातिको व्यक्तिहरूको योगदानले त्यो भाषा पनि भारतमा मान्यता पाएको छ। त्यो कुरालाई तपाईँले बिर्सिनु हुँदैन। त्यो बोल्नु अगाडि, कतिवटा कुरा भन्न अगाडि उनीहरूको योगदानको कदर गर्नुपर्छ, त्यो कुरालाई सिक्नुपर्छ। जसरी भाषालाई मान्यता दिलाउँदाखेरि भाषा सङ्ग्रामीको रूपमा नरबहादुर भण्डारी, दिलकुमार भण्डारीहरू, अन्य धेरैको पनि, अन्य समुदायहरूको पनि छ, तर त्यसमध्ये उनीहरू पनि एउटा प्रमुख अभिभावक हो जो चाहिँ खस जनजातिबाट बिलङ गर्छ। त्यस्तै प्रकारले स्वतन्त्र सङ्ग्रामीको रूपमा हेर्नु हो भने मेजर दुर्गा मल्ल आज हेर्नुहोस्, जो स्वतन्त्र सङ्ग्रामी हो, खसको समुदायभित्र पर्ने गर्दछ। आज रामसिंह ठकुरी हेर्नुहोस्, आज खसको समुदायभित्र पर्ने गर्दछ। के तपाईँले त्यो बयानबाजी दिनु अगाडि, यो र त्यो भनेर भन्नु अगाडि तपाईँले ती जसले आज गोर्खालाई चिनाएको छ, हाम्रो जातिलाई चिनाएको छ, त्यो व्यक्तिहरूको तपाईँलाई स्मरण भएन? यो प्रश्नहरू उठ्न स्वाभाविक बन्दछ। त्यसै कारण म भन्न चाहन्छु, यस्तो खालको बयान कसैले पनि समाजमा, हाम्रो परिवेशमा फैलाएर जातीय विभाजन नगरून् भन्ने कुरामा पनि म विशेष जोड दिन चाहन्छु। अनि यस्तो बयानहरूको म पूर्ण रूपले खण्डन गर्न चाहन्छु। यस्तो खालको संस्कारले अनि यस्तो खालको बयानबाजीले कहिले पनि तपाईँ हाम्रो राजनैतिक गरिमा माथि बढ्दैन, सामाजिक स्तर हाम्रो कहिले पनि बढ्दैन, अनि हामी आर्थिक अवस्थाले हामी कहिले पनि सम्पन्न हुँदैन। किनभने खस जनजाति आज एउटा गोर्खाको जनजातिभित्र पर्दछ। आज गोर्खा बलियो हुनु हो भने सम्पूर्ण जाति बलियो हुनुपर्छ, सम्पूर्ण जातिलाई नै बलियो बनाउने हाम्रो प्रयास रहनुपर्छ। तब पो तपाईँ हामीले मागेको माग माग्छौँ, पुग्छौँ, दिनेले दिन्छ होला। तर आज त्यही जातिभित्र यो खालको विभ्रान्ति ल्याउनु भनेको गोर्खाको एकतालाई कमजोर बनाउने षड्यन्त्र होइन भन्न पनि सकिँदैन, होइन? यो प्रश्नहरू उठ्न स्वाभाविक बन्दछ। त्यसै कारण म भन्न चाहन्छु, यस्तो खालको बयान कसैले पनि समाजमा, हाम्रो परिवेशमा फैलाएर जातीय विभाजन नगरून् भन्ने कुरामा पनि म विशेष जोड दिन चाहन्छु। अनि यस्तो बयानहरूको म पूर्ण रूपले खण्डन गर्न चाहन्छु। यस्तो खालको संस्कारले अनि यस्तो खालको बयानबाजीले कहिले पनि तपाईँ हाम्रो राजनैतिक गरिमा माथि बढ्दैन, सामाजिक स्तर हाम्रो कहिले पनि बढ्दैन, अनि हामी आर्थिक अवस्थाले हामी कहिले पनि सम्पन्न हुँदैन। किनभने खस जनजाति आज एउटा गोर्खाको जनजातिभित्र पर्दछ। आज गोर्खा बलियो हुनु हो भने सम्पूर्ण जाति बलियो हुनुपर्छ, सम्पूर्ण जातिलाई नै बलियो बनाउने हाम्रो प्रयास रहनुपर्छ। तब पो तपाईँ हामीले मागेको माग माग्छौँ, पुग्छौँ, दिनेले दिन्छ होला। तर आज त्यही जातिभित्र यो खालको विभ्रान्ति ल्याउनु भनेको गोर्खाको एकतालाई कमजोर बनाउने षड्यन्त्र होइन भन्न पनि सकिँदैन। यस्तो खालको पछाडि लाग्न हुँदैन। अनि म सम्पूर्ण खस जनजाति हो, सम्पूर्ण समुदायलाई यही भन्न चाहन्छु। म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु एउटा युवाको तर्फबाट, म विनम्र आग्रह पनि गर्न म चाहन्छु, कुकुरले टोक्यो भन्दैमा कुकुरलाई टोक्नु हुँदैन। यो हामी कन्सेप्ट लिएर हामी अगाडि बढ्नुपर्छ। अनि यस्तो खालको जुन उहाँले कुकर्मै भन्छु, जुन प्रयास गर्नुभयो, जुन तरिकाले भन्नुभयो, बताउनु भयो, सामाजिक सञ्जालमा आएर बताउनु भयो, यसले सिक्किम र दार्जिलिङको मैत्री सम्बन्धलाई कहिले पनि एका अर्कामा ल्याउनको निम्ति धेरै हामीलाई अप्ठ्यारो स्थितिमा ल्याइरहेको उहाँको भनाइ छ, उहाँको बयानहरूले गर्दछ। त्यसै कारण सम्पूर्ण सिक्किमवासीलाई, सिक्किमको विभिन्न राजनैतिक दलहरूका प्रतिनिधिहरूलाई पनि भन्न चाहन्छु, एउटा सिङ्गो व्यक्तिको बयानले तपाईँ हाम्रो मैत्री सम्बन्धलाई कहिले पनि हामीले तोड्नु हुँदैन। हामी एका अर्कामा तपाईँ हामी समक्ष अगाडि बढेर जानुपर्छ। अनि म अन्तिममा यही भन्न चाहन्छु, सिक्किम सरकारलाई पनि म यो बताउन चाहन्छु, तपाईँहरू एउटा राज्यको मन्त्रालय छ, तपाईँसँग एउटा चिफ मिनिस्टर छ तपाईँ सिक्किमसँग, तपाईँले चाहेको खण्डमा यो व्यक्तिहरूलाई पक्राउ गर्नुको निम्ति जसरी पनि तपाईँले सक्नुहुन्छ। अनि यस्तो एका अर्कामा सिक्किम र दार्जिलिङको सम्बन्धलाई विच्छेद त गर्दैछ गर्दैछ, तर त्यसको साथसाथमा साम्प्रदायिक हिंसा भड्काउने पनि बयानहरूको विरुद्धमा तपाईँहरूले छिटोभन्दा छिटो तपाईँहरूको सम्पूर्ण एफोर्ट लगाएर यस्तो व्यक्तिलाई चाहिँ पक्रा परेर यसको कानुनी कारवाही गरिदिने हामी दार्जिलिङवासीको तर्फबाट पनि अनि एउटा जिम्मेवारी राजनीतिक दलको तर्फबाट पनि हामी एउटा आग्रह गर्न चाहन्छौँ। अनि यस्तो घटनाहरू आउने दिनमा नरहोस्, नहोस् भन्ने कुरामा पनि म बताउँदै यस मिडिया मार्फत मेरो दुई शब्द यहीँ अन्त गर्दछु।